नेपाली साहित्यका वरिष्ठ साहित्यकार विष्णुकुमारी वाइबा पारिजातको 84औं जन्मजयन्ती भव्य रूपमा पालन गरिएको छ। यस अवधि शोभायात्रा निकालेर सेवक रोड पायल हलदेखि अढाई माइलसम्म पुगेको थियो। अढाई माइलमा रहेको पारिजात शालिगमा माल्यार्पण एवं खदार्पण गरिएको थियो भने यस अवधि पर्यटन विकास मन्त्री गौतम देव एवं विशिष्ट अतिथिको रूपमा डाबग्राम 1 का पञ्चायत प्रधान मोनिका शर्मा लगायत आयोजक समितिका सभापति गोपाल लामा, सचिव राजेश छेत्री एवं बिरजु सुब्बा, अजय तालिङ एवं आनन्द गिरीको उपस्थिति रहेको थियो।
साथ समाजसेवी समन पाठकज्यू, हिमालय दर्पणका प्रमुख सम्पादक लेखक शिवु।
सोसाइटी भी बहुत सारे उसको बेनिफिट मिलेगा। आज के समारोह उत्सव में आप लोग हमको इधर में बुलाया, हम आपको बहुत बहुत आभारी हूँ और आप सबको बहुत बहुत धन्यवाद देना चाहता हूँ कि आप लोग इसके दिन में इतना अच्छा एक कार्यक्रम आप लोग किया। आज हमारा बहुत बिजी शेड्यूल में हूँ। इसके बाद हमारा लगातार प्रोग्राम शायद till 8 in the night, तो लंच का टाइम ही नहीं है हमारा। तो हम अपॉलजी मांगना चाहता हूँ कि हमको थोड़ा लीव दीजिए, इजाज़त दीजिए कि हम हमारा नेक्स्ट प्रोग्राम में जाए और आप लोग बहुत अच्छा से एक जो प्रोग्राम है प्रोग्राम को आगे बढ़ाइए। नमस्ते।
श्री सत्यसाई सेवा समिति गोरुबथान अनि अम्ब्योक समितिको संयुक्त आयोजनामा दालिम फरेस्ट बस्तीमा ग्रेस प्राथमिक पाठशाला अनि एसएसके दालिम फरेस्ट बस्तीलाई लिएर खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा सभापतिका रूपमा पास्टर मिलन राई उपस्थित थिए भने मुख्य अतिथि साई सेवा समितिका राज्य उपसभापति विजय मगर रहेका थिए। यसरी नै विशिष्ट अतिथि तथा अन्य अतिथिहरूमा क्रमैले जिल्ला सभापति अनु Pradhan, service coordinator Deepak Chhetri, SSA VIP Kaushalya Pradhan, जिल्ला युवा संयोजक शिशिर राई विशेष रूपमा उपस्थित थिए। कार्यक्रमको सञ्चालन काशीराम प्रधानले गरेका थिए भने कार्यक्रम बारेमा मदन राईले अधिक जानकारी यसरी दिएका छन्।
जग्गा पछौटे भन्ने हामीलाई थाहा लागेकोले गर्दा हामीले यहाँका सबै बासिन्दाहरूलाई अलिकति उत्साह जोस होस् भनेर चाहिँ नानीहरूको माध्यमबाट यो कार्यक्रमहरू सम्पन्न गरेर यहाँको धेरै कुरो सर्वाङ्गीण विकासको निम्ति चाहिँ हामीले यो एउटा जमर्को कसेका थियौँ। आजसम्म विशेष 5 वर्षसम्म चाहिँ यो लगातार भइसकेको छ र अब आउँदो सालमा पनि हामी यसरी कार्यक्रम गर्ने हाम्रो एउटा धृष्टता चाहिँ हामी राखेका छौँ। र अरू त हामी के भन्न सक्छौँ र भविष्यले भन्छ यहाँको अब केही उन्नति प्रगति केही होला, यहाँ धेरै धेरै राम्रा मानिसहरूको यहाँ जन्म होला भन्ने चाहिँ हामीले सोचेका छौँ।
सम्पूर्ण भारत भ्रमणको निम्ति निस्किएका प्रमोद महाजनलाई दार्जिलिङ इनफिल्डर्स वेलफेयर एसोसिएसनले सिक्किमबाट दार्जिलिङ लिएर आएका छन्। यसबारेमा एसोसिएसनका प्रतिनिधिहरूले दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
अभी हम 18 जनवरी को पूना से निकले, पूना से गोवा, गोवा से कर्नाटका, केरला, तमिलनाडु, तेलंगाना, आंध्रा, उड़ीसा, वेस्ट बंगाल, फिर बिहार, बिहार से फिर अपना गंगटोक गया, अभी फिर दार्जिलिंग में आ गए और ऐसा ही संपूर्ण भारत भर हम जाएंगे। टोटल हमारा 132 दिन का जर्नी है और 25 ये स्टेट है, 17,500 किलोमीटर का रन है और हमारा ये लक्ष्य है कि कम से कम ये साल हम 15 करोड़ लोगों से जुड़ जाएंगे और हम जुड़ने वाली है।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहले नयाँ सोच र नयाँ विचार लिएर कार्य गरिरहेको भन्दै दार्जिलिङमा भूतपूर्व सैनिकहरू गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। दार्जिलिङको पाइन ट्री होटल परिसरमा सम्पन्न भएको सभामा उपस्थित रहेर भूतपूर्व सैनिक केशव राईको नेतृत्वमा भूतपूर्व सैनिकहरू गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका हुन्। यस अवधि गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा विशेष रूपमा उपस्थित थिए।
हो, दार्जिलिङ मोडको कुटाइ खाँदाखेरि आज पनि त्यो भिडियोहरू अगाडि आउँछ। टाउकोमा चोट खाएको, ढुङ्गा खाएको, पुलिसको लट्ठी खाएको, छातीभरि तपाईँले यो भारत मातालाई सेवा गरे बापत, भारत मातालाई बाहिरी अतिक्रमणबाट बचाए बापत तपाईँको बहादुरीलाई सम्मान गर्दै जुन मेडल दिएको थियो, त्यो मेडल छातीमा हुँदा हुँदा पनि दार्जिलिङ मोडमा तपाईँको टाउकोमा डन्ठा बर्सिएको थियो। यो आज पनि छ। यो योगदान आउने साल सालसम्म तपाईँहरूको योगदान कसैले भुलिने छैन। हामी त ऋणी छौँ तपाईँहरूसँग। र आज यसरी नै पटक पटक घरि भूतपूर्व सैनिकलाई सम्झिने, घरि बिर्सिने, घरि घाम, घरि छाया, घरि उज्यालो, घरि अँध्यारो हुँदै आज तपाईँहरू घस्रिँदै बामे सर्दै फेरि आउनुभयो। यो दार्जिलिङ पहाडको एउटा स्वर्णिम दिनको निम्ति जो आउँदो दिनहरूमा हामीले के सेवा पुर्याउन सक्छौँ हाम्रो समाजलाई, हाम्रो जातिलाई, हाम्रो यो पहाडलाई अनि सम्पूर्ण भारतमा बसेर बसोबासो गर्ने गोर्खा जातिलाई, यही सोच लिएर तपाईँहरू अगाडि आउनुभयो। यसको निम्ति म एकदमै हार्दिक आभार अनि कृतज्ञता तपाईँलाई प्रकट गर्न चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा दार्जिलिङ शाखा समितिको साङ्गठनिक सभा सम्पन्न भएको छ। दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा सम्पन्न भएको साङ्गठनिक सभालाई सचिव सन्दीप लिम्बूले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय सदस्य एमजे सुब्बा, दार्जिलिङ शाखा समितिका कार्यकारी अध्यक्ष किशोर गुरुङ साथै 13वटा समष्टिका प्रतिनिधिहरू उपस्थित थिए।
एक्टिभिटिज 13वटा समष्टिमा तीव्र गतिमा बढाउने अनि पहाडको दिगो जुन एउटा माग छ त्यसलाई टेवा पुर्याउने हामीले निधो गरेका छौँ र हामीले सबैलाई आह्वान गरेका छौँ, पहाडमा अब हामी कुनै पनि पोलिटिकल पार्टीलाई गुन्डा राज हामी चलाउन दिँदैनौँ। अनि जुन प्रकारको हिजो अस्ति मात्र यो कालिम्पोङ यो मल्लीमा जुन एउटा इन्सिडेन्ट भयो, यसलाई हामी घोर भर्त्सना गर्छौँ अनि यसलाई हामी घोर विरोध पनि गर्छौँ है। अनि हामी एसपीलाई विशेष, कालिम्पोङ एसपी अनि जिल्ला प्रशासनलाई हामी विशेष निवेदन गर्छौँ कि प्रमुख कल्प्रिट जो हुनुहुन्छ उहाँलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर उसमाथि छानबिन गरेर उमाथि कानुनी कारवाही गरेर जनतालाई एउटा क्लियर मेसेज दिनुपर्छ कि पहाडमा गुन्डा राज होइन, एउटा डेमोक्रेसी बाँचेको छ अनि पहाडमा पुलिस प्रशासन पनि जिउँदो छ भन्ने प्रमाण चाहिँ यसमा दिनुपर्छ भन्ने हामी विशेष निवेदन गर्छौँ।